हेलो साथीहरू, welcome back to my another vlog भनेको झन्डै लडी गएँ। ल हजुरहरूलाई स्वागत छ आजको मेरो न्यू डे न्यू भ्लगमा है। अहिले चाहिँ म आइसकेको छु डाँडा गाउँ, यहाँ माथि होइन, यस्तो रहेछ ठाउँ। भर्खरै आइपुगेको अनि बाइक पार्किङ त्यहाँ पर गऱ्यौँ। अनि एकदमै आउँदा पनि एकदमै राम्रो, तर भिडियोहरू चाहिँ बनाउन पाइनँ। छोरी बाबा म आएको। वा ल देख्न सक्नुहुन्छ है साथीहरू भ्यू।
वाउ, तल हेरे पनि जाने त्यहाँ तल हेर्नु।
Wow, so beautiful ब्युटिफुल। आमो कस्तो राम्रो। यो चाहिँ डाँडा गाउँ है त।
ऊ त्यो
यो ठाउँ चाहिँ के भन्छ भने डाँडा गाउँ। कहाँ हौ? कहाँ यहाँ खेल्ने ठाउँ छैन नि छोरी?
के
यो चाहिँ देख्न सक्नुहुन्छ डाँडा गाउँ, यही हो भ्यू। यहाँ हेर्न आउने भनेको चाहिँ भ्यू। अनि यहाँ माथि छ 30 मिनट लाग्ने ठाउँ, त्यहाँ चाहिँ झर्ना अनि त्यो खोइ के के छ भन्नुहुन्थ्यो, तर हामी चाहिँ त्यहाँ नजाने भयो। सो यहीँ आइसकेको छौँ घाम ताप्नुलाई। अनि आउँदा चाहिँ यस्तो चिसो बाटो है, अनि बिचमा रोडहरू मजाको भएको, अनि एकदमै रमाइलो, आउँदा पनि एकदम रमाइलो। अनि त्यहाँ ब्यारेकहरू पनि रहेछ, त्यस्तो भिडियो खिच्न नपाइने होइन। सो बाटोमा चाहिँ यता परतिर पाइन्छ, तर पनि बच्चासँग भएर बनाइन नि त। अनि यही हो,
अँ, टाढा
यति यति हेर्ने, यति हेर्नु ल्याउनु भएको तपाईँले, यत्रो टाढो यति हेर है साथीहरू।
हेर न।
ल हामी हेर्न आएको यही हो डाँडा गाउँ भन्ने, डाँडै डाँडाहरू रहेछ होइन। अनि त्यो डाँडामा चाहिँ घर रहेछ। अनि कस्तो जेस एकदम सुन्दर, अर्कै ठाउँमा आएको जस्तो खालको त्यो फिल है।
छैन त अनि यति हेर्नु भन्छ अनि होइन हेर्नु न। Isn't it beautiful?
नाक बढाइदिएको अब तपाईँलाई के भन्नुहुन्छ अन्त भनिदिएको।
पिङ पनि खेल्ने ठाउँ रहेछ।
ए ऊ त तल रहेछ नि मम्मी, तल जानु मिल्दैन भन्छन्। केही छैन नानी, यो त होइन त भनेको उसले देखेछ त्यहाँ चलेको। गर्मी महिना सरर हावा खाँदै है, जाडो महिनामा माथि घाम ताप्दै बस्नुलाई रमाइलो रहेछ, रमाइलो छ। सुन्दर प्रकृतिसँग रमाउन पर्छ, मनै आनन्द।
भनेर
जाने नानी पिङ खेल्नु हो, पिङ खेल्नु जाने? ऊ पर स्लाइड पो रहेछ।
मेरो फोटो खिच हिँडेको हेर, एउटा फोटो खिच त यहाँ होटलमा।
म खिच्दिउँ, म खिच्दिउँ मम्मी।
ल है त, ल आमामा खतरा ठाउँमा घुमाउनु ल्याउनु भएछ, हजुरलाई धन्यवाद। किनभने आफू नआएको ठाउँ कहिलेकाहीँ आउँदाखेरि त लास्टै रमाइलो लाग्ने होइन, एकदमै रमाइलो लाग्यो। अनि म चाहिँ यहाँ हिँड्दैछु टक्क लाएर है, घाम ताप्दै। अनि खुसी।
उता हो, तल यता हो,
हँ, कता जाने? तल यता
तल जाउँ न यता।
कसलाई आउनु मन लाग्यो? कसलाई आउनु मन लाग्यो यस्तो देखेर? ल हेर्नु होला, नआउनु हुनेहरू चाहिँ मेरै भिडियोमा हेरेर इन्जोय लिनु होला साथीहरू।
यता फोटो खिच्नको लागि हो यो।
यता देख्नुहुन्छ येल्लो, यता ग्रिन, यता रहेछ रिसोर्ट। के लेखेको छ भाइ? रिसोर्ट।
RESORT resort.
अँ नि अनि टक्क अँ न बाबा त आयो, दिदी आउनुभयो।
ल साथीहरू, अहिले चाहिँ हामी यहाँनिर पिङमा रमाइलो गर्नको लागि पिङ, अब बच्चा बेलाको याद पनि त दिलाउनु पऱ्यो नि त। अनि कोक्रोमा सुतेको हँ, यस्तै होइन, मजाले एकछिन रिल्याक्समा। यता बच्चाहरू खेलिरहेको छ, अनि यहाँ चाहिँ बाबा मम्मी झुलिरहेका छौँ गफगाफको साथमा।
यन्सुमा यहाँ आऊ।
होस् न अनि खेल्नुहोस् न त नि।
Hi.
म यस्तो मम्मी तपाईँ चाहिँ यस्तो
ठाउँ चाहिँ बबाल छ है, राम्रो लाग्यो। अनि खतरा छ भ्यू फेरि त्यस्तै खतरा है, दामी लागेर।
जुस र मम्मीले उता।
फर्स्ट टाइम आएँ यहाँदेखि फोन झऱ्यो भने त झाराम झुरुमै जाने रहेछ फेरि। अनि अहिले चाहिँ हामी यहाँ खाजा खानलाई बसिरहेको छौँ यहाँ माथि। त्यो चाहिँ खास रिसोर्ट हो होइन, तर एकदमै राम्रो छ, एकदमै राम्रो छ है, एकदम त्यो मुडै फ्रेस, ह्याङ आउट कि के भन्छ नि, ल एकदमै रमाइलो छ। अब यहाँ हामी खाजा खान्छौँ। यहाँ चाहिँ टक्क बार सार छ माथि होइन, अनि तल स्विमिङ गर्दा नि भयो। हजुरहरूलाई गर्मी अहिले त धेरै गर्मी भइसकेको छ हौ, किनभने माथि अहिले टक्क घाम कस्तो मजाले लागेको छ होइन, तर यहाँ बस्दाखेरि गर्मी खालको फिल क्या।
हल्का अँ।
अब त्यो जेस अब फागुन महिना त लागिसक्यो होइन, गर्मी सुरु त भइसक्यो, तर पनि यस्तो ठाउँमा आएर चिसो फिल हुनुभन्दा पनि ठिक्क गर्मी गर्मी जस्तो फिल भएपछि त गर्मी अवश्य आइसकेछ क्या अब है। ल जस एकदम दामी छ ठाउँ चाहिँ कहाँ भन्दा डाँडा के अरे
मम्मी।
डाँडा गाउँ।
डाँडा गाउँ है त, डाँडा गाउँ है। तर गाउँ खोइ गाउँ त होइन, यो त पुरा खतरा रिसोर्टहरू रहेछ यहाँ त, रमाइलो छ। अब यहाँ हामी खाजाको पर्खाइमा छौँ, खोइ के खाने हेर्दा हेर्दा अगाइसके जस्तो छ है। भयो हौ, के पानी खेलेर ज्याकेट भिजिसक्यो होला। ल होइन, ल अब चाहिँ हामी लाग्यौँ घरतिर। अहिले चाहिँ हामी त्यहाँ घुमेर होइन, त्यहाँबाट चाहिँ हामी डाँडा के अरे के गाउँ डाँडा गाउँबाट चाहिँ अहिले बानेश्वर आएर चाहिँ हामी यहाँ पिज्जा खानालाई चाहिँ फेरि आइसकेका छौँ बच्चाहरूसँग है।
डाँडा गाउँ।
नानीलाई लिएर चाहिँ ऊ खाने भने बिचै बाटोमा, अनि ठ्याक्क ठाउँ पनि परेर यहाँ आएर चाहिँ हामी खान सुरु गर्दैछौँ। कस्तो कस्तो? Wow, thank you,
Mommy.
Thank you, thank you. आज के रहेछ हौ फेरि, यता ब्याकग्राउन्ड देखेर या थाहा होला है फेरि ब्याकग्राउन्डमा चाहिँ के छ। ल है त, ल चेस गरौँ हामी तिनैजनाले। अघि छोरीले चेस गरिसक्नुभयो मुखमा, ल चेस।
कति लेख्नु हो?
ल हामी चाहिँ खाएर लाग्यौँ साथीहरू। अनि यहाँ यन्चुमाले कसलाई बोकिदिनु भएको देखाउ त, यो चाहिँ कसलाई रे? नोर्साङ नानालाई हेरे माया गरेर। ल जाँदैछौँ अब चाहिँ सरासरी घर जान्छौँ होइन।
पिज्जा पनि छ है यता।
Thank you for watching, bye.